आदरणीय दर्शक महानुभावहरू, कुराकानीको सन्दर्भमा कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता हुनुहुन्छ, कमलबजार नगरपालिकाका प्रवक्ता सत्यराज तिमिल्सिनाज्यू हुनुहुन्छ। हामी तपाईँलाई अपडेट गर्ने क्रममा उहाँलाई तपाईँले देख्ने बित्तिकै, क्यामेरामा देख्ने बित्तिकै पनि तपाईँ आफै पनि सजिलैसँग चिन्न सक्नुहुन्छ, किनकि उहाँ सामाजिक रूपमा सक्रिय व्यक्तित्व पनि हो। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
जुन कमलबजार नगरपालिका अछाम र स्वास्थ्य कार्यालय अछामको आयोजनामा आँखा परीक्षण शिविर तथा शल्यक्रिया शिविर जुन हुँदैछ कमलबजार बहुमुखी क्याम्पसको प्राङ्गणमा, सेवाग्राही पनि छन्। कमलबजार नगरपालिकाले यो आयोजना गर्दै गर्दाखेरि के के व्यवस्थापनका कुराहरू र असहजका कुरा पनि आयो होलान्, अप्ठ्याराका कुरा पनि आयो होलान्, कोर्डिनेसनका कुरा पनि आयो होलान् र पालिकाको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ यो कुरा यहाँ सम्भव भयो त?
म सबैभन्दा पहिले जुन यहाँ जो हाम्रो सेवाग्राहीहरू यहाँ आउनुभएको छ, बुढापाकाहरू बाजे बज्यैहरू जो आउनुभएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। किनभने टाढा टाढादेखि जस्तो ढकारी गाउँपालिका, तुर्माहान गाउँपालिकादेखि पनि आउनुभएको छ। हाम्रा पालिकाको कमलबजार नगरपालिकाभित्रको त यहाँको स्थानीय नै हुनुभयो, उहाँहरू त आउनु नै हुने भयो, तर टाढा टाढाको आएर जसरी हाम्रो यहाँ सेवा लिएर जानुभएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छौँ। अर्को कुरा यो व्यवस्थापनको निम्ति जस्तो अलिकति केही कठिनाइहरू आए सुरु सुरुमा पनि भयो, यसलाई व्यवस्थापन गर्ने सहरमा जस्तो गत वर्ष पनि हामीले शिविर सञ्चालन गरेका थियौँ। त्यसमा पहिलो दिन केही कठिनाइहरू आइसकेपछि पछि त्यसलाई हामीले सुधारको रूपमा लिएका थियौँ। आज पनि अहिले पनि जस्तो बुढापाका मान्छेहरूलाई लाइनमा सेवा लिनको निम्ति जो लाइनमा लाग्नुभएको थियो, उहाँहरूलाई अलिकति उभिनुपर्ने अनि घामको तापमा बस्नुपर्ने, पानीको व्यवस्था नहुनुपर्ने, त्यो समस्या हामीले यसो मध्यनजर गरिसकेपछि त्यसमा चाहिँ हामी लगत्तै अहिले हाम्रो टिमले छलफल गर्यो, कार्यपालिकाको टिमले छलफल गरिसकेपछि यहाँ टेन्टको व्यवस्था गर्ने अनि बुढापाका मान्छेहरूलाई टेबलमा बस्ने वातावरण पनि सिर्जना गर्नुपर्छ भनेर अहिले टेन्ट अब एकछिनपछि यहाँ टेन्ट पनि निर्माण हुँदैछ र गर्मीबाट बचाउनुको निम्ति उहाँहरूलाई त्यो खालको व्यवस्थापन गर्ने भनेर हामीले छलफल गऱ्यौँ। अब अर्को कुरा यो सँगै असहजता पैदा हुने जो यो नेत्रज्योति सङ्घले नेत्रज्योति सङ्घको आयोजनामा जो यो दर्ता गर्ने बेला 20 रुपियाँ लिने भन्ने खालको उहाँहरूको त्यो नियम रहेछ, त्यसलाई पनि हामीले लगत्तै यसो देख्दाखेरि 20 रुपियाँ शुल्क तिर्नु पर्यो भन्ने खालको भइसकेपछि हामीले लगत्तै गएर त्यसमा मेयर साहबलाई भन्यौँ र हाम्रो जिल्ला स्वास्थ्य प्रमुखलाई भन्यौँ र उहाँहरूलाई पनि भनेर यो गर्नु हुँदैन है, बरु यसको आवश्यक जतिजना हुन्छ त्यसको पछि लास्टमा हिसाब किताब त्यो सङ्ख्याको आधारमा हिसाब निस्किन्छ, प्रति व्यक्ति 20 रुपियाँ जो दर्ता शुल्क लिनेछ यो बन्द गर्नुपर्छ, यो गर्नु हुँदैन, हामीले पालिकाबाट बरु एकमुष्ट पछि दिनुपर्छ र सेवाग्राहीबाट लिनुहुन्न भनेर हामीले त्यो पनि सुझाव दिइसकेपछि अहिले त्यो पनि बन्द गऱ्यौँ। र यसले गर्दाखेरि अब आगामी दिनमा जति यसका कठिनाइहरू जो आए हामीले त्यो सँगै फेरि अर्को पनि हामीले छलफल के गर्यौँ भने अबको सेवा सुविधा यो नेत्रज्योति सङ्घले होइन कि गेटा आँखा अस्पतालले होइन कि जिल्ला अस्पतालले होइन कि अब हाम्रो पालिकामा आँखा अस्पताल सञ्चालन गर्नुपर्छ र आँखा अस्पतालको स्थापना गर्नुपर्छ। त्यसको निम्ति अहिले हामीले पनि उहाँहरूको जस्तो यो नेत्रज्योति सङ्घको अध्यक्ष र उपाध्यक्ष पनि यतै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले त्यो माग राख्यौँ। अब हामी लगत्तै कार्यपालिकाबाट निर्णय गरेर अब आँखा अस्पताल हाम्रो कमलबजार नगरपालिकामा स्थापना गर्नुपर्छ भनेर कार्यपालिकामा निर्णय गरिकन पठाउने आगामी वर्षमा उहाँहरूले त्यसको व्यवस्थापन पनि गर्ने कुराको प्रतिबद्धता हामीलाई दिनुभएको छ। हामीले आगामी वर्षमा आँखा अस्पताल सञ्चालन गर्ने र हाम्रो पालिकाबाट स्थापना भइसकेपछि प्रत्येक वडा वडामा गएर बुढापाकालाई त्यही सुविधा दिनुपर्छ भन्ने कुराको छलफल हामीले भर्खरै यो फिल्डमै अहिले नै गऱ्यौँ।
हजुर, जुन अघि म अगाडि जान चाहन्छु, जुन अघि तपाईँले भनेको कुरा चाहिँ सेवाग्राहीले नाम दर्ता गर्दाखेरि 20 रुपियाँ शुल्क तिर्नुपर्ने थियो, तर तपाईँले त्यो अब आफ्नो पालिकाको टिम अथवा उपप्रमुख प्रमुख र तपाईँहरू त्यसलाई चाहिँ यसरी सेवाग्राहीबाट लिनु राम्रो कुरा भएन भन्ने कुरामा भन्दै गर्दा पालिकाले दिने भयो कि या त्यसको कसरी चाहिँ व्यवस्थापन हुने भयो, त्यो उनी नागरिकबाट त लिन
नागरिकबाट नलिने त्यो भनिहाल्यौँ, मैले मेयर साहबलाई पनि भने यो गर्नु हुँदैन, ठिक हुँदैन, हामीले निःशुल्क स्वास्थ्य शिविर भनेका छौँ, तर 20 रुपियाँ तिर्दाखेरि 20 रुपियाँ सेवाग्राहीबाट लाग्दैन।
अब त्यो 20 रुपियाँ पनि लाग्दैन।
यदि उहाँलाई तिर्नै पर्ने भयो, स्रोत भर्ना नै गर्नुपर्ने अवस्था हो भने हामीले पालिकाबाट भोलि त्यसको व्यवस्थापन गर्छौँ, तर सेवाग्राहीबाट नलिने भनेर हामीले भनिसक्यौँ।
हजुर, यो सञ्चालन गर्ने जुन तपाईँको पहिला उद्देश्य थियो, अहिले सञ्चालन हुँदैछ यो शिविर। यहाँ चाहिँ प्रत्यक्ष रूपमा तपाईँ आफै खटिरहँदाखेरि, आफै सरिक भइरहँदाखेरि तपाईँले सेवाग्राहीको कस्तो आकलन चाहिँ गर्नुभएको थियो, कस्ता कस्ता खालका कहाँ कहाँबाट आउने सम्भावना देख्नु भएको थियो र यो ठाउँमा आउँदै गर्दाखेरि कस्तो चाहिँ उपस्थितिको आकलन चाहिँ कस्तो गर्नुभएको थियो त?
अब उपस्थितिको आकलन हामीले कस्तो गरेका थियौँ भने लगभग यति आकलन नहोला कि भन्ने खालको हामीले आकलन गरेका थियौँ सुरुमा, किनभने जस्तो कामको सिजन छ, अलि टाढा जस्तो ढकारी तुर्माखादेखि आउन पनि टाढा पर्ने, अनि विनायकमा लगत्तै अघिल्लोचोटि सञ्चालन भइसक्यो, विनायकको सेवा गरेर यता नआउने, हाम्रो पालिकाको र आसपास तुर्माखान र ढकारी गाउँपालिकाको नजिकको मात्रै आउनुहुन्छ कि भन्ने हामीले आकलन गरेका थियौँ। तर त्यो भएन, हाम्रो सोचाइभन्दा फरक भयो। सेवाग्राहीले धेरै सेवाग्राही लिने हामीले अपेक्षा राखेका छौँ। हाम्रो पालिकाभित्रको नजिकको सेवाग्राही अझै आउनुभएको छैन, टाढाको पनि आउनुभएको छैन। हामीले अघि पनि छलफल गऱ्यौँ, मेयर साहबलाई पनि त्यो कुरा ल त भन्नु पऱ्यो भनेर हामीले मेयर साहबलाई पनि भन्यौँ, सल्लाह गऱ्यौँ। हाम्रो बिचमा यदि आज र भोलि सिद्धिएन भने एक दिन थपेर पर्सि पनि लिने भन्ने खालको कुरा हाम्रो बिचमा छलफल भइसकेको छ।
हजुर, भइसकेको छ। अघि धेरै कुराहरू चाहिँ आइसकेका पनि थिए। हामीले प्रत्यक्ष नागरिकबाट पनि धेरै कुराहरू लिइराखेका छौँ। जुन यो कार्यक्रम, जुन आँखा शिविरको जुन शिविर तपाईँले सञ्चालन गरिरहँदाखेरि धेरै महानुभावहरू धेरै टाढाबाट पनि तपाईँले भने जस्तै धेरै ठाउँबाट छिमेकी पालिकाहरूबाट पनि आइराख्दाखेरि तपाईँ लगायत भनौँ तपाईँको परिवार, नगरपालिकाको परिवार धन्यवादको पात्र हुनुहुन्छ। कस्तो लाग्दैछ आज जनताले प्रत्यक्ष लाभ हुने तरिकाले तपाईँको शिविर चाहिँ आयोजना गर्दै गर्दाखेरि यहाँलाई कस्तो मन महसुस भइरहेछ? अन्तरात्मादेखि यो विषयमा थोरै बोलिदिनुहोस्।
हामीले जस्तो आँखा चेक गर्दाखेरि आँखाको अपरेसनै गर्नुपर्ने अवस्था, सामान्यतया चेक गरेर चस्मा निकाल्नको निम्ति पनि सुर्खेत, धनगढी, नेपालगञ्ज, काठमाडौँ जस्तो ठाउँमा जानुपर्ने अवस्था सेवा गर्नेलाई त्यो हुन्थ्यो। त्यसमा कमसेकम सामान्यतया आँखा चेकअप गर्नको निम्ति पनि 10,000, 15,000, 20,000, 30,000सम्म खर्च गर्ने एकजनाले गर्नुपर्ने बाध्यता, ऋण गारेर पनि आफ्नो आँखाको चेकअप गर्नको निम्ति जो बाहिर सेवा गरेर जानुहुन्थ्यो, आज हाम्रै अगाडि हाम्रै पालिकामा सर्वसाधारण सोझा, गरिब, निमुखा, अपाङ्ग, वृद्ध त्यस्ता त्यस्ता खालका सेवाग्राहीले सेवा लिन पाउँदाखेरि हामी आफै नै भाग्यमानी ठान्दछौँ।
हजुर, जुन सेवाग्राही हुनुहुन्छ, सेवा लिनुको लागि लाइनमा पनि लागिराख्नु भएको छ, सेवाग्राहीलाई तपाईँको अनुरोध के हो त अन्तिममा जाँदा जाँदै?
मेरो उहाँहरूलाई अनुरोध के हो भने शान्त भएर बस्दिनु होला। उहाँहरूलाई पानीको प्यास लागेको बेला, गर्मी भएको बेला, मलाई गर्मी भयो छाता दे अथवा शीतलमा हामीलाई राख्नु जनप्रतिनिधिज्यूहरू पनि भन्न उहाँहरूले हामीलाई भन्न सक्नुहुनेछ। हामीलाई पानीको व्यवस्था गर्नु पर्यो पनि भन्न सक्नुहुनेछ। यी उहाँहरू सेवा गरेर भित्र पनि एकदम अशक्त, अपाङ्ग अनि दीर्घरोगी त्यस्तो खालको सेवा गरे हुनुहुन्छ भने उहाँलाई पहिलो पालो दिनमा पनि उहाँहरूले पनि त्यसमा सहजीकरण गरिदिनु हुनेछ भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।